हेलो नमस्ते एभ्रिवान, सबैजनालाई चाहिँ सुविज्ञा बहिनीको जीवन बचाउनुको लागि यो भिडियो समाजसेवी सहयोगी मनकारी जो हाम्रो देशमा धेरैजना हुनुहुन्छ, जसले चाहिँ धेरैजनाको जीवन बचाउनु भएको छ, धेरै गरिब असहायहरूलाई सहयोग गर्नुभएको छ, उहाँहरूसम्म यो भिडियो पुर्याइदिनु होला।
नमस्कार, मेरो नाम सुविज्ञा बुढा मगर हो। म अहिले वर्ष 13को भएँ। मेरो घर त्रिवेणी गाउँपालिका वडा नम्बर 4 सिम्पानी रोल्पा हो। म कलेजोको बिरामी हो। मेरो कलेजो ड्यामेज भएर म थलिएर बसेको छु। म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस्। म बाँचेर मेरो नर्स बन्ने सपना पुरा गरेर म जस्तै गरिब दुखी असहायको सेवा गर्न चाहन्छु। मलाई बचाइदिनुहोस्।
सुविज्ञा नानीले मेरो जीवन बचाइदिनुहोस् अनि म पनि ठुलो भएर म नर्स बनेपछि म जस्तै दुखी गरिब असहायको सेवा गर्नेछु भनेर रुँदै आफ्नो चाहिँ दुःखहरू पोख्दै गर्दाखेरि मैले पनि सकेसम्म उहाँको सहयोगमा धेरै सहयोगी मनहरू जुटाउने प्रयास गरिराखेँ। तर म जस्तो झारपाते, म जस्तो थोरै सब्सक्राइबर भएको, थोरै फलोवर भएको मान्छेले कति पनि सहयोगहरू जुटाउनु सक्दिनँ भन्ने मलाई लाग्यो। र म चाहन्छु उहाँको आग्रह मलाई जसरी गर्नुभएको छ, यदि उहाँले चाहिँ हाम्रो नेपालमा भएको समाजसेवी भोजराज सर हुनुहुन्छ, भाग्य नेउपाने सर हुनुहुन्छ, त्यस्तै गरी आयुष एलिजे हुनुहुन्छ, त्यस्तै गरी कुलबय हुनुहुन्छ, त्यस्तै गरी गिबिना मगर बहिनी हुनुहुन्छ र त्यस्तै गरी तमाम अन्य धेरै नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जसले धेरैजनाको जीवन बचाइदिनु भएको छ, धेरैजनालाई सहयोग गर्नुभएको छ। सो उहाँहरूसम्म यो भिडियो, यो नानीको बिलौना, यो नानीको बुवा आमाको चाहिँ दुःखहरू बुझेर उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशाको साथमा यो भिडियो सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु होला। गर्दा उहाँहरूले चाहिँ भोजराजजीलाई महिनौ दिन भयो अरे फोन गर्नुभएको, म्यासेज गर्नुभएको, तर उहाँको कार्यव्यस्तताले सायद उहाँले रिसिभ गर्नु नसक्नु भएको होला, म्यासेज हेर्न नसक्नु भएको होला। अन्य धेरै समाजसेवीहरूलाई पनि कोसिस गर्नुभयो अरे, तर उहाँहरूसम्म चाहिँ कुनै पनि सहयोग अभियन्ताहरू पुग्नु भएको छैन भन्ने कुरोहरू बिलौना गर्दै भन्नुभयो। आफ्नो तर्फबाट टिकटकमा लाइभ बसेर सहयोगी मनहरूलाई जोड्ने क्रम जारी राखेको छु। थाहा छैन यहाँ हामी सबै परदेशी र आफ्नो आफ्नो दुःख र समस्यामा हुन्छ, उहाँहरूले कति सहयोग गर्नु सक्छ। भोलिको दिनमा उहाँहरूको नानीको जीवन बचाउनु सक्ने सहयोगहरू नजुट्न सक्छ। सो उहाँहरूलाई चाहिँ जम्मा 5 हप्ताको टाइम दिनुभएको छ डाक्टरले। 5 हप्ताभित्र चाहिँ नानीलाई कलेजो प्रत्यारोपण गर्नको लागि हस्पिटलमा एडमिट गर्नुपर्छ भन्ने कुरोहरू भन्नुभएको छ। र कलेजो प्रत्यारोपण गर्नको लागि 30 देखि 40 लाखसम्म लाग्ने कुरोहरू पनि गर्नुभएको छ, जुन चाहिँ उहाँहरूको लागि असम्भव छ। उहाँहरूले आफ्नो धन सम्पत्ति सबै नानीको उपचारमा चाहिँ खर्च गरेर सकिसकेको अवस्था छ। गाउँमा एउटा सानो घर छ, जुन चाहिँ त्यो घर सहकारीमा या कुनै ब्याङ्कमा राख्दा पनि नलिने अवस्था भएर बेच्न खोज्दा पनि कोही मान्छेहरू किन्ने मान्छे नभएपछि उहाँहरूले हार गुहार गर्दै म भएकोमा आउनुभयो। म भनेको एउटा सामान्य किसिमको युट्युबर हुँ, जसमा चाहिँ भ्युज 30-40 पनि आउँदैन है। अनि टिकटकमा पनि उहाँहरूको लाइक अहिलेसम्म 1000 मात्रै पुगेको होला, सायद 2 दिन भयो मैले लगाएको। सो यो भिडियो चाहिँ त्यो सहयोगी मनकारी जसले जीवन बचाउन सकोस् त्यो नानीको त्यहाँसम्म पुर्याइदिनुहुन्छ भन्ने विश्वासको साथमा आज यो भिडियो बनाउँदैछु। तपाईँहरूलाई 10 औँला जोडेर म प्रार्थना गर्छु, अपिल गर्छु, यो नानीको भिडियो चाहिँ उहाँहरूसम्म पुर्याइदिनु र उहाँ नानीको जीवन बचाउनलाई हार्दिक अनुरोध गर्दछु।